हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
अब हामी आफै अनुशासनमा भइयो भने अरूलाई हामीले कराइरहनु यस्तो उस्तो भनिराख्नु परेन।
पर्दैन। हो,
कसैले एक दुई वचन भने पनि हाम्रो सहने बानी छ, यो सहिदिँदा के हुन्छ र भन्ने मात्रै कुरो।
कस्तो सिचुएसनमा हुनुहुन्थ्यो त्यो त अब उहाँलाई थाहा होला, आस्थाजीलाई होइन। तर त्यतिखेरको चाहिँ उहाँले डिस्कस गरेर 2 मिनट खर्चिनुभन्दा त्यो एउटा रुल्स भने रुल्स हो होइन, त्यतिखेर लागु भएछ होइन। अब ज्याकेट खोल्ने कुरा भन्ने कुरा चाहिँ होइन, ल सरी ल मलाई थाहा थिएन भनेर उहाँले छिटोभन्दा छिटो त्यो काम चाहिँ पुरा गरेर निस्कनु पर्ने ठाउँमा उहाँले चाहिँ डिस्कस गरेर टाइम त्यतिकै वेस्ट गरेको जस्तो मलाई लाग्छ त्यो हेर्दाखेरि होइन। त्यहाँनिर चाहिँ हाम्रो कलाकारहरूको गल्ती छ, किनभने रुल्स भनेको रुल्स हो, त्यहाँ डिस्कस गर्नुभन्दा त्यो काम फटाफट गरेर हिँड्नु पर्थ्यो क्या, त्यो टाइम पनि बस्थ्यो, राम्रो पनि हुन्थ्यो। त्यसपछि त्यति त भइहाल्यो, फेरि लाइभमा आएर चाहिँ त्यो चाहिँ अलिकति गलत गर्नुभयो। ए दोहोरीमा अमृत र कमला सङ्गीतैमा गरेको हमला चिया छानेको बोलीले हँसाउन कति जानेको।
कमला चिया छानेको ए बोलीले हँसाउन कति जानेको।
मैले चाहिँ हाम्रो अमृतले जित्नुभयो भनेर भनिरहेको छु क्या, नयाँलाई।
हे दोहोरीमा थाहा छ नि गोली छ दिदी हजुर, हँसिलो बोली छ चिया छानेको, बोलीले हँसाउन कति जानेको
ए यसै पनि यतै धाम बाँकी छ मेरो भाइले औँठी किन्दिन बाँकी छ चिया छानेको।
भनेको।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
लालीगुराँस.com कलाकार कमला घिमिरे। हजुरहरू सम्पूर्णले लालीगुराँस.com हेर्न नछुटाउनु होला र सम्पूर्ण दर्शक महानुभावहरूले यो लालीगुराँस.कमलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। हस्त धन्यवाद।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लालीगुराँस.com र साथमा छु म सुस्मिता फुयाल। आज हामी एयरपोर्टमा आइपुगेका छौँ। मेरो अगाडि अहिले एकदमै चर्चामा रहनुभएको दुवैजना कलाकार हुनुहुन्छ, हजुरहरूले एकदमै रुचाइदिनु भएको छ है। हुन्छ, उहाँसँग नै उहाँहरू दुवैजनालाई सँगै राखेर हामीले अन्तर्वार्ता लिने सुनौलो अवसर पाएका छौँ। हुन्छ, म उहाँहरू दुईजनालाई नै स्वागत गर्न चाहन्छु। हुन्छ, स्वागत छ हजुरलाई।
एकदम धेरै धन्यवाद छ राम्रीलाई।
धन्यवाद, नमस्कार। अहिले होइन दिदी त धेरै पहिल्यै चर्चा हो, तपाईँले अहिले भन्नुभयो।
अनि
अब हामी चाहिँ बिस्तारै जे होस् ताते ताते गरिराखेको।
हजुर भर्खर दिदी अझ सदाबहार भनौँ न होइन?
धेरै धन्यवाद छ राम्रो अमृतलाई। अमृतको कुरै अमृत जस्तो होइन। लालीगुराँस.com हेर्नुहुने हाम्रा आदरणीय चाहिँ दर्शक महानुभावहरूलाई पनि राधिका हमालको स्वागतसँगै फेरि नमस्कार छ पियरलाई पनि।
धन्यवाद, हामीलाई समय दिनुभयो। कताबाट आउनुभयो? आज हामीले दुवैजनालाई एयरपोर्टमा सँगै पहिलोचोटि भनौँ न है, दुवैजनाको भेट पहिलोचोटि हो दिदी?
होइन, मैले हाम्रो अमृतलाई धेरैचोटि चाहिँ देखेको होइन। अब अगाडि पछाडि हुन्थ्यौँ हामी होइन। अस्ति सस्तो बजार महोत्सवमा पनि उहाँहरू मभन्दा पछाडि जानुभयो होइन। अहिले चाहिँ एकदम मन फेरि एकदम सपोर्ट गर्न मन लाग्छ मलाई चाहिँ हाम्रा।
त्यहाँनिर दिदीले अफर गरिदिनु भएको थियो। अब हामी फेरि प्रतिष्ठानको मान्छे पनि हौँ, अनि त्यो हिसाबले गर्दाखेरि पोखरा नै भेट भएको थियो, इन्द्रेणी कार्यक्रमको अगाडि पनि भेट भएको थियो। हाम्रो त भेट भइरहेको छ यो, अब कहिले कता कहिले कता भन्ने कुरा होइन।
भइरहेछ। र अहिले चाहिँ हामी सुदूरपश्चिम कैलालीमा धेरैवटा महोत्सवहरू चलिरहेको छ। त्यहाँ बाबु चाहिँ सुखड महोत्सवमा हुनुहुन्थ्यो, अमृत चाहिँ, म चाहिँ बौनिया महोत्सवमा थिएँ।
घोडागढी
त्यहाँबाट चाहिँ अहिले हामी फर्किँदैछौँ सँगै।
भने पछाडि हजुरहरू छुट्टा छुट्टै महोत्सवबाट आउनुभयो।
हजुर, महोत्सव चाहिँ छुट्टा छुट्टै, फ्लाइट चाहिँ हाम्रो एउटै।
फ्लाइट चाहिँ अहिले एउटै भयो, त्यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद। मेरो 31को फ्लाइट थियो श्री एयरलाइन्सको, दिदीलाई भन्न लाएर त्यहाँ फोर्स लगाएर हुन्छ कि के अरे हुन्छ कि, दिदीको हाँसो मिठो होइन, अनि दिदीले चाहिँ ठ्याक्कै सँगै पारिदिनु भयो।
Thank you. होइन, सकेको सहयोग त म गरिहाल्छु नि।
9:45को लागि टिकट मिलाइदिएर हामी सँगै आउन पाइयौँ। अत्यन्तै खुसी छ, दिदीलाई धन्यवाद।
यता काम छ भनेर भन्दै हुनुहुन्थ्यो बाबुले, अनि ल त्यहाँ मिल्यो भने भनेर त्यहाँ फेरि मैले हाम्रो चाहिँ अफिसरलाई चिनेको थिएँ, अनि ल हाम्रो कलाकार बाबु ल भनेर अलिकति होइन भनसुन गरेर हुन्छ भने गर्ने के छ, त्यो सानो सहयोग हो, thank you दिइराख्नु पर्दैन मलाई।
दिदीलाई धन्यवाद।
हजुर दिदी, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब यही हो मेला महोत्सव, नयाँ चाहिँ गीतहरू सँगसँगै मैले चाहिँ अलिकति होइन अब सामाजिक काम कारबाही पनि गर्नुपर्ने भएको भएर म चाहिँ प्रतिष्ठानको भर्खरै मात्रै म चाहिँ उपाध्यक्ष भएको छु, महिला उपाध्यक्ष होइन। त्यही भएर अब त्यही हो, मिटिङदेखि भेटिङसम्म होइन, अब कार्यक्रमदेखि रेकर्डिङसम्म होइन, अब धेरै कुराहरू छ।
हजुर, भने पछाडि हजुरका गीतहरू हामी सानो हुँदा पनि सुन्थ्यौँ, अहिले पनि सुनिरहँदा उत्तिकै चर्चामा।
म चाहिँ भाग्यमानी हुँ, किनभने धेरै पुराना कलाकारहरू सँगसँगै अहिले यस्ता हाम्रा चाहिँ प्रतिभावान नयाँ होइन, अहिले अब चिया छानेकोदेखि लिएर होइन, अब धेरै कुराहरू हाम्रो अमृतको चाहिँ भाइरल छ होइन। अहिले नयाँ जेनेरेसनसँग पनि जोडिन पाउँदा म चाहिँ भाग्यमानी रहेछु। राधिका हमाल एकदम धेरै दर्शक महानुभावहरूले रुचाइराखेको मान्छे, अझै माया चाहिँ बढिरहेको छ होइन। किनभने मसँगैका धेरै साथीहरू अब एउटा बाध्यताले भनौँ होइन, र चाहिँ विदेश पलायन हुनुभएको छ, राम्रा देशहरूमा सेटलमेन्ट हुनुभएको छ, बस्नुभएको छ र म चाहिँ अहिलेसम्म पनि सधैँभरि हिँड्न पाइरहेको छु, भाग्यमानी रहेछु, खुसी लाग्छ।
हजुर, अमृत दाई, के छ खबर? आजभोलि मेला महोत्सवमा निकै नै व्यस्त हुनुहुन्छ, सुनाइदिनुहोस् न माहौल के छ?
एकदम अब तपाईँले भनिसक्नुभयो व्यस्त हुनुहुन्छ, व्यस्तै छौँ पछिल्लो समयमा। त्यो हिसाबले गर्दाखेरि यही हो, कहिले कता कहिले कता, कहिले पश्चिम कहिले मध्यपश्चिम कहिले कता, अब मेला महोत्सव यो समय पनि हो, यो सिजन पनि हो, त्यो हिसाबले गर्दाखेरि हिँडिराखेका छौँ। त्यही नै हो, अब साङ्गीतिक यात्रामा बिस्तारै पाइला चाल्दाखेरि सबैले पछिल्लो समयमा अत्यन्तै माया गरिदिनु भएको छ। अग्रजहरूले त्यतिकै माया गर्नुहुन्छ, दर्शक श्रोताले त्यतिकै माया गर्नुहुन्छ, आयोजक टिमले पनि त्यतिकै माया गर्नुभएको छ। त्यही माया सँगालेर हिँडिराखेका छौँ।
हजुर, योभन्दा अगाडि भाउजू पनि मिडियामा आउनु भएको थियो, इन्द्रेणी कार्यक्रममा पनि हामीले देख्न पायौँ। यो कार्यक्रममा चाहिँ भाउजू जानु भएन, के कारणले हो? सँगै देख्न पाएनौँ हामीले, धेरैजनाले रुचाइदिनु भएको छ, दाजु भाउजू सँगै भइदिएदेखि अझ रमाइलो मान्नुहुन्छ दर्शकहरूले, हामीले आभास गरेको कुरा। यो पटक चाहिँ सँगै देखेनौँ नि, किन हो?
होइन, कार्यक्रममा यो पटक होइन, अहिलेसम्म पटकै भएको छैन। त्यो हिसाबले गर्दाखेरि अब भाउजू भर्खर मिडियामा आउनु भएको छ। अब इन्द्रेणी कार्यक्रम अहिले ट्रेनिङ 4मा 5मा छ, हामीले गाएको दोहोरी। त्यो हिसाबले गर्दाखेरि अब बिस्तारै सँगै भइहाल्ला। अब एउटै घरको भन्ने बित्तिकै सँगै नहुन पनि सकिन्छ। उहाँ पूर्व जानुभयो भने म पश्चिम जान पनि सक्छु, त्यो आयोजकको कुरा रहन्छ। त्यो अब जे होस् पछिको कुरा, जस्तै अब कमला बहिनीसँग कति ठाउँमा सँगै भइन्छ, कति ठाउँमा सँगै भइँदैन। दर्शक श्रोताको माग भनेको सँगै भइदिए हुन्थ्यो भन्ने हो, तर अब सँगै नहुन पनि सक्छ, आयोजकसँग सम्बन्धित रहन्छ हरेक कुराहरू। त्यो हिसाबले गर्दाखेरि अब कुनै दिन सँगै भइएछ भने यसै गरी कुराकानी गरौँला, यदि भइएन छ भने पनि अब जे होस् सन्तुष्ट त हुनुपर्छ।
हजुर, कमला बहिनीको कुरा गर्नुभयो हजुरले आफै पनि है, म यसलाई अलिकति जोड्न चाहेँ। हजुरकै कारणले गर्दा कमला बहिनी यहाँसम्म हुनुहुन्छ भनेर सबैलाई यथावत नै छ, थाहा नै छ। सुरुमा हजुर सँगसँगै हिँड्नुहुन्थ्यो, सँगै प्रोग्रामहरूमा हामीले दुवैजनालाई सँगै देख्न पाउँथ्यौँ। आजभोलि चाहिँ धेरैजसो कार्यक्रमहरूमा कमला बहिनी छुट्टै, हजुर छुट्टै, एक्लै एक्लै भनौँ न, छुट्टिएर हिँडिरहेको अवस्था छ। यो आयोजकले गर्दा हो कि हजुरहरूको भनौँ न टाइम नमिलेर के कारणले गर्दा हो यसरी छुट्टिएर हिँड्नु परेको चाहिँ?
यस्तो छ, मैले अघि नै भनिसकेँ, आयोजकसँग पनि सम्बन्धित रहन्छ होइन। अब सधैँ सँगै हिँड्नुपर्छ भन्ने पनि होइन। म चितवन छु भने उहाँहरू नवलपरासी हुनुहुन्छ, उहाँहरू नवलपरासी हुनुहुन्छ भने म बुटोल हुन सक्छु। त्यो भएर अब दर्शक श्रोता आयोजकले कहाँ कसरी मागिराख्नु भएको छ भन्ने कुरासँग सम्बन्धित रहन्छ। कुनै बेला सँगै भइन्छ, कुनै बेला भइँदैन। त्यो भन्ने बित्तिकै सँगै नहुने बित्तिकै हामी बिचमा मनमुटाव छ भन्ने पनि होइन, सँगै हुने बित्तिकै सधैँ हो एकदम लपक्कै माया छ भन्ने पनि होइन। यो क्षेत्र यही हो कि अब दिदीसँग पहिलोचोटि हामी यसरी एउटै होइन जुन एयरलाइन्समा हामी पहिलोचोटि यसरी सहयात्रा गर्न पाइयो, फेरि अब अर्कोचोटि पनि पाइएला, यो सम्यक हुन्छ कि हरेक कुराहरू। त्यो भएर अब खासै यसमा त्यति ठुलो त्यो होइन।
हजुरको कुरा अलिकति मैले मोडेँ होइन। हजुरले भन्नुभयो दर्शक श्रोताहरूले आयोजकहरूले भन्नुभयो, तर हामीले कमेन्ट पढ्दाखेरि अमृत दाई खै, अमृत सापकोटा खै भनेर कमेन्ट नगर्ने प्राय कमै हुनुहुन्छ होला कि अमृत र कमला सँगै देख्न नचाहने दर्शक आयोजक हुनुहुन्न होला जस्तो लाग्छ है। दर्शकहरूले आभास गर्नुभएको कुरा कमेन्टमा देख्न सक्छौँ हामीले, त्यो भएको कारणले गर्दा हजुरलाई अलिकति स्पष्ट गराइदिन सोधेँ मैले।
अब हामी हिजो पनि सँगै थियौँ, हिजो कार्यक्रम हाम्रो कैलाली घोडाघोडी सुखटमा हामी सँगै थियौँ। अब के हुन्छ भने अब बिहान खाना खाएपछि बेलुका पनि खाना खानुपर्ने चाहिँ हो, तर कोही बेला के भइदिन्छ भने बिहान खाना खाएपछि बेलुका नखाइकन सुत्न पर्ने दिन पनि आउँछ। यो पनि यस्तै हो, कोही बेला सँगै हुँदाखेरि हामी खुसी मान्छौँ, नहुँदाखेरि त्यही सँगै भएको दिनलाई सम्झेर त्यो पलहरू भुल्नु पनि पर्छ। त्यो हिसाबले गर्दा अब त्यति ठुलो होइन, कोही बेला सँगै भइन्छ, कोही बेला भइँदैन। अब यो क्षेत्रै हाम्रो यस्तै रहन्छ, कोही बेला हामी कता भइन्छ, त्यही भएर यो ठुलो विषय रहन्न, यसलाई जोडिरहनु पनि अब आवश्यकता मैले मानिनँ। अब दिदीसँग पहिलोचोटि भेट भएको छ, अब हामी यसो दिदीको गीत सुनेर हुर्किएको, अब यो क्षेत्रमा लाग्नलाई त्यो एउटा प्रेरणा मिलेको भएको कारणले गर्दा पनि एक दुई टुक्का गीत गाउँ।
हुन्छ, पक्कै पनि हुन्छ, पक्कै पनि राधिका दिदीसँग एकैछिन कुरा गर्छु, त्यसपछि दोहोरीमै हामी रमाइलो गर्नेछौँ।
अब कुरा लगभग लगभग सकिहाल्यो।
दुवैजना कलाकार दोहोरी कलाकार हुनुहुन्छ। मैले पक्कै पनि यहाँ दोहोरी गीत भएन भने त रमाइलो हुँदैन, दर्शक श्रोताले मलाई कमेन्टमा पक्कै पनि गाली गर्नुहुन्छ। राधिका दिदी, हजुर त अग्रज कलाकार हुनुहुन्छ होइन, धेरै अगाडिदेखि हजुरका गीतहरू हामीले सुन्यौँ, निकै चर्चामा छन्, अझै पनि त्यही अवस्थामा छन्।
हजुर,
कस्तो लाग्छ हजुर अहिलेको परिप्रेक्ष्यमा कलाकारहरू, नयाँ नयाँ कलाकारहरू, बाल कलाकारहरू आइरहनु भएको छ, हजुरको विचारमा चाहिँ पहिलाको कलाकारिता र अहिलेको कलाकारितामा कतिको फरक पाउनु भएको छ?
अब फरक त धेरै नै छ होइन। अहिले चाहिँ हामीले जस्तो धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था छैन। अहिले अलिकति राम्रो चाहिँ उहाँहरूसँग प्रतिभा छ भने प्रस्फुटन गर्ने ठाउँ धेरै छ होइन, अपर्च्युनिटीहरू धेरै छ। यो चाहिँ कलाकारहरूको लागि सुखद क्षण हो, राम्रो कुरा हो होइन। नत्र अब हुन्छ नि गाउँ गाउँमा अत्यन्तै राम्रा पहिले होइन हुँदा पनि चाहिँ धेरै दर्शक महानुभावहरूको माझमा आउनुहुन्न थियो होइन, आउन पाउनुहुन्न थियो चाहेर पनि। तर अहिले चाहिँ हजुरहरू जस्तै मिडियाकर्मीलाई म धन्यवाद पनि भन्न चाहन्छु, चाहिँ नयाँ प्रतिभाहरू चाहिँ एकछिनमै भाइरल भइदिनुहुन्छ क्या, त्यसैले अब राम्रो छ। तर त्यसलाई चाहिँ कस्तो भने कहिलेकाहीँ फर्केर एक कदम पछाडि फर्केर हेर्नुपर्ने पनि हुन्छ है भन्छु मैले चाहिँ। यसमा चाहिँ जस्तो अब मैले अगाडि हामी दुई भाइ बस्दाखेरि त्यो एकैछिन डिले भएको थियो आधा घन्टा जस्तो, त्यतिखेर कुरा पनि गरेको थिएँ। जस्तो अब कमला बहिनीको कुरा, उहाँ चाहिँ अब सानो हुनुहुन्छ, मेरो छोरी भन्दा पनि सानो हो उहाँ चाहिँ एजले होइन। र धेरै ठाउँमा मैले ल कमलालाई गरिदिनु पर्यो दिदी भनेर अब आयोजकहरूले भन्नुहुन्छ, मैले त्यो चाहिँ उहाँको नम्बरहरू उपलब्ध गराएर होइन त्यस्तो पनि गराएको छु। तर म चाहिँ एउटा सजेसन चाहिँ के दिन्छु भने चाहिँ उहाँले गीत सङ्गीतलाई मात्रै टोटल्ली टाइम दिने बेला भएको छैन होइन। अब एजुकेसन एभ्रिथिङ हो आफ्नो लाइफ चाहिँ सेटलमेन्टको लागि। त्यही भएर अहिले चाहिँ अब एक खालको चर्चा छ, तर कस्तो भने त्यसैको पछाडि कुदिराख्न भएन। मैले चाहिँ अब यो एक खालको हामी भित्र बसेर चाहिँ उहाँको अभिभावकहरूसँग कुरा पनि गर्नुला भन्ने थियो। उहाँले चाहिँ आफ्नो पढाइको लागि टाइम छुट्याउने बेला छ यो, र उहाँलाई चाहिँ पढ्नको लागि अरूले पनि चाहिँ सहयोग गरिरहनु भएको छ। पढाइको लागि मैले आफै जोहो गरेर पढ्नुपर्छ भन्ने अवस्था पनि छैन होइन। त्यसैले चाहिँ म नानुलाई त्यो सजेसन पनि दिन्छु, चाहिँ राम्रो पायौँ होइन, अगाडि आयौँ, तर फेरि त्यसको भरपुर उठाउँदा गर्दाखेरि फेरि पछि आफ्नो लाइफ चाहिँ अन्धकारमा नधकलियोस् भन्ने चाहिँ मेरो सजेसन रहन्छ। र राम्रो छ एकदम। यस्तो धेरै नयाँ साथीहरू आउँदाखेरि मलाई चाहिँ एकदम खुसी लाग्छ। एउटा संस्थाको मान्छे पनि भएको कारणले हामीले त प्रतियोगिताहरू पनि धेरै गरेका छौँ, त्यसमा पनि राम्रा मान्छेहरू आउन् भन्ने नै हो उद्देश्य होइन। र यसरी राम्रो मान्छेहरू चाहिँ हामीभन्दा पछाडिको आइदिँदाखेरि, यसरी चाहिँ राम्रो भएर अगाडि आइदिँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ।
हुन्छ, कुराकानीलाई हामी यताउतै राख्नेछौँ। बिचमा दुवैजना कलाकार भनौँ न, उहाँ नवकलाकार हुनुहुन्छ, हजुर त पहिलादेखिकै कलाकार हुनुभयो, लगभग भर्खर भर्खर
धेरै नै छ होइन, नभए त भन्दिनँ मैले होइन। जो पनि के छ भन्दा यो आफू गोरेटोमा हिँडिरहेको छ भने चाहिँ त्यो यात्री कहिले पनि पुरानो पनि हुँदैन अरे, नयाँ पनि हुँदैन कि, आयो ल यात्री नै हो चाहिँ।
हजुरहरूको भेट चाहिँ लगभग भर्खर भर्खर सुरुवात होइन, स्टेज सेयरिङ। हजुरहरूले एकअर्काको गीत कतिको सुन्नुहुन्छ? अमृतजी पहिला भनिदिनुहोस्, हजुरले राधिका हमाल दिदीको गीत कतिको सुन्नुहुन्थ्यो?
दिदीको गीत त धेरै सुने, कति भनेर त अब त्यो गनेर साध्यै छैन।
राम राम, thank you.
त्यसमध्ये पनि मलाई अत्यन्तै मनपर्ने भनेको नमस्ते छ्याज्यालो झोले, तिमी आऊ नेपालगञ्जबाट, म आउँछु काठमाडौँबाट, भेटौँला एयरपोर्टमा ओर्ले।
हजुर, पक्कै पनि आज हामी यो गीत
Ram Ram.
हुन्छ, पक्कै पनि राधिका दिदीको स्वर हामीले उहाँको गीत त सुनिरहेका छौँ। अब उहाँले गाउनु भएको गीत आज हजुरले गाएर सुनाइदिनु पर्नेछ है, हजुरलाई मन परेको उहाँको एउटा गीत।
हामी त्यो भागमा दोहोरी नै गाउँछौँ नि।
हुन्छ, पहिला उहाँको गीत हजुरले एउटा गाइदिनुहोस्, पछि दोहोरी पनि खेल्छौँ हामी, तर गीत चाहिँ उहाँको गीत चाहिँ हजुरले एउटा गाइदिनुपर्छ आज।
क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। यो गीत पनि धेरै सुने हो। अब दिदीकै गीतमा हामी एक दुई टुक्का दोहोरी गाउँछौँ।
हुन्छ, अब राधिका दिदीको पालो छ, उहाँले उहाँको गीत त गाइदिनु भयो। अब राधिका दिदी, हजुरले पनि उहाँको गीतहरू अहिले बजारमा निकै नै चर्चामा छन्, हजुरलाई मन परेको हाम्रो अमृत सापकोटा दाईको एउटा गीत गाइदिनुपर्छ है।
त्यही त मैले चाहिँ हाम्रो प्रतिष्ठानको अध्यक्षज्यूले सिर्जना गर्नुभएको हो होइन, चिया छानेको हाँसाउन कति जानेको होइन, त्यो चाहिँ मलाई राम्रो लाग्छ होइन।
बोलीले हाँसाउन कति जाने।
त्यो जस्तो हुन्छ अहिले बिगार्न थाल्यो भने चाहिँ च्याप्प समाउनु है अमृत।
हस्
म चाहिँ ल ए दोहोरीमा अमृत र कमला सङ्गीतैमा गरेको हमला चिया छानेको बोलेले हँसाउन कति जानेको, अमृत र कमला सङ्गीतैमा गरेछ हमला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको सङ्गीतैमा।
कमला चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए र कमला सङ्गीतैमा भइरहेछ हमला चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
तल रहेछ होइन, ल यो पनि सुधार्नु पाएँ मैले।
हुन्छ हुन्छ, पक्कै पनि दुवैजनाले गीत पनि सुनाइदिनु भयो हामीले। अब एकैछिन कुराकानी गर्छौँ, हतारमा हुनुहुन्छ किनकि हजुरहरू, त्यसपछि हामी दोहोरी खेलेर यो कार्यक्रमलाई सक्ने नै छौँ। हुन्छ राधिका दिदी, अहिले निकै नै भनौँ न कलाकारितामा विकृतिहरू, अहिले भर्खरै हाम्रो एयरपोर्टमा एउटा घटना पनि घटेको छ। हाम्रो आस्था राउत कलाकार त्यति अग्रज कलाकार हुनुहुन्छ, उहाँको बारेमा निकै टिका टिप्पणीहरू आइरहेको छ। हजुरलाई के लाग्छ यो विषयमा? हजुरले पनि हेर्नुभयो होला भिडियोहरू, उहाँको लाइभहरू, के लाग्छ हजुरलाई चाहिँ?
अब हामी चाहिँ सबभन्दा के त भन्दा कलाकारहरू के त एउटा एक खालको ऐना पनि हो। कलाकारले के गरिरहेछ भन्ने कुरा पछाडिको साथीहरूले अथवा चाहिँ त्यसलाई चाहिँ अलिकति फलो गर्ने चलन पनि हुन्छ। त्यसैले म चाहिँ नितान्त के भन्छु भने चाहिँ कलाकारहरूले त्यहाँ चाहिँ अलिकति हुन्छ नि, अब मैले के गर्दैछु भन्ने कुरा आफूले आफूलाई चाहिँ जजिङ गर्नुपर्छ भन्छु मैले। र त्यहाँनिरको कुरा गर्दाखेरि चाहिँ अब कुरा प्रसङ्ग उठिहाल्यो होइन, प्रसङ्ग उठ्दाखेरि चाहिँ त्यहाँनिर अब कलाकारको चाहिँ पक्षबाट मैले हेर्दाखेरि हामी कलाकारहरूको चाहिँ अलिकति त्यो चाहिँ गलत हो जस्तो मलाई लाग्छ होइन। हुन त त्यसमा फेरि अब त्यो कस्तो सिचुएसनमा हुनुहुन्थ्यो त्यो त अब उहाँलाई थाहा होला, आस्थाजीलाई होइन। तर त्यतिखेरको चाहिँ उहाँले डिस्कस गरेर 2 मिनट खर्चिनुभन्दा त्यो एउटा रुल्स भने रुल्स हो होइन, त्यतिखेर लागु भएछ होइन। अब ज्याकेट खोल्ने कुरा भन्ने कुरा चाहिँ होइन, ल सरी ल मलाई थाहा थिएन भनेर उहाँले छिटोभन्दा छिटो त्यो काम चाहिँ पुरा गरेर निस्कनु पर्ने ठाउँमा उहाँले चाहिँ डिस्कस गरेर टाइम त्यतिकै वेस्ट गरेको जस्तो मलाई लाग्छ त्यो हेर्दाखेरि होइन। सकेसम्म त्यस्तो गर्न हुन्थेन, किनभने मैले अरूलाई चाहिँ अप्ठ्यारो परेको छ कि छैन भन्ने कुरा निर्क्योल गर्नुपर्ने हुन्छ हामीले चाहिँ। जस्तो अब हामी अहिले पनि भर्खरै एयरपोर्टबाट आउँदैछौँ चाहिँ नेपालगञ्जमा, हामीलाई होइन राधिका दिदी नमस्ते भनेर भन्ने हाम्रो प्रहरी साथीहरू कति धेरै हुनुहुन्थ्यो होइन।
नेपाल
अमृतजी राम्रो गर्नुहुन्छ, राम्रो चाहिँ रेस्पेक्ट पनि गर्नुहुन्छ। उहाँहरूलाई त्यहाँ के अप्ठ्यारो परेको थियो भन्ने कुरा चाहिँ अलिकति ल भनेर चाहिँ हामीले नै हो क्या त्यसलाई सुधार्नुपर्ने। उहाँले चाहिँ डिस्कस गर्नुको साटो चाहिँ त्यो तुरुन्तै काम गर्नु पर्थ्यो, किनभने हतार पनि थियो होइन। र त्यसपछि फेरि अर्को गल्ती के भयो भने त्यहाँ जे भएको थियो भइसक्यो, सिद्धिसक्यो, फेरि चाहिँ लाइभमा आएर अनि अलि चाहिँ हुन्छ नि अलिकति अब मैले आवेशमा अलिक धेरै नै उहाँले चाहिँ त्यो प्रकट गर्नुभएको छ।
आवेशमा।
मैले पनि हेरेको थिएँ, पछि जब त्यो कुरा आयो, आइसकेपछि मैले चाहिँ हेरेको थिएँ, त्यो चाहिँ उहाँले गर्न हुन्थेन। उहाँ भनेको के त भन्दा कलाकारहरू यसै पनि एक कदम अगाडि हो क्या सबै कुरामा होइन। एउटा प्रतिभा यो छुट्टै छ नि त होइन, आम मान्छेभन्दा एक स्टेप माथि हो र त कलाकार भनेर एउटा होइन त्यो आउँछ नि त, मान्छेले हेर्छ। त्यसैले उहाँ चाहिँ धेरै नै संयम हुनुपर्थ्यो, त्यस्तो हुनुहुन्थेन मेरो चाहिँ विचारमा। त्यहाँनिर चाहिँ हाम्रो कलाकारहरूको गल्ती छ, किनभने रुल्स भनेको रुल्स हो, त्यहाँ डिस्कस गर्नुभन्दा त्यो काम फटाफट गरेर हिँड्नु पर्थ्यो क्या, त्यो टाइम पनि बस्थ्यो, राम्रो पनि हुन्थ्यो। त्यसपछि त्यति त भइहाल्यो, फेरि लाइभमा आएर चाहिँ त्यो चाहिँ अलिकति गलत गर्नुभयो, त्यो भन्छु, गर्नुहुन्न कलाकारहरूले चाहिँ संयमता अपनाउनुपर्छ धेरै ठाउँमा होइन।
हुन्छ, आफ्नो विचार राखिदिनु भयो। अमृत दाई, हजुरलाई के लाग्यो यसको बारेमा? अलिकति हजुरको पनि सुनौँ न।
अब हामीभन्दा अग्रज दिदीले भनिसकेपछि म यो विषयमा बोल्नै छैन, दिदीले भनिसक्नु भएको छ सबै कुराहरू। अब हामी आफै अनुशासनमा भइयो भने अरूलाई हामीले कराइरहनु यस्तो उस्तो भनिराख्नु परेन।
पर्दैन हो,
कसैले एक दुई वचन भने पनि हाम्रो सहने बानी छ, सहिदिँदा के हुन्छ र भन्ने मात्रै कुरो हो, यतिमै राखौँ। अब 2 दिन टुक्का दोहोरी गाउँ, त्यसपछि घर जाऊँ। त्यही।
अर्को ठाउँ पनि जाऊँ।
हजुर हुन्छ, समग्रमा दुवैजनाको विचार हामीले सुन्यौँ। राधिका म्याम, यसमा गल्ती प्रहरी दाईको छ कि हाम्रो आस्था म्यामको छ? अलिकति स्पष्ट गराइदिनुहोस्।
त्यो त मैले भनिहालेँ, मैले चाहिँ रुल्स भनेको रुल्स हो, त्यो त रुल्स थियो र नै उहाँले चाहिँ भन्नुभयो होइन। त्यही भएर त्योसँग होइन म हतारमा छु भनेर डिस्कस गर्नुभन्दा आखिरी हतारमै भए पनि उहाँले त्यो गर्नु परेको छ नि त। हामीले भिडियोमा देख्छौँ कि फर्केर गएर गर्नु परेको छ त्यो काम भनेपछि बरु त्यो डिस्कस नै नगरेर ल सरी मलाई थाहा थिएन ल गर्छु भनेर तुरुन्तको तुरुन्तै गर्नु पर्थ्यो क्या। त्यो डिस्कसले झन् के त उहाँलाई लेट बनाएको छ क्या, झन् हतारमा भएको मान्छेलाई होइन, आखिरी काम त गर्नु परेको छ। त्यही भएर आफूलाई पनि चाहिँ अनिजी फिल बनायो त्यसले, र त्यो उहाँलाई पनि जुन महिला प्रहरी हुनुहुन्थ्यो उहाँलाई पनि अप्ठ्यारो पारेको छ नि त। त्यसैले मेरो बिहेभले उहाँलाई अप्ठ्यारो नपरोस् भन्ने कुरा हामीले पहिले नै थाहा पाउनुपर्छ कि पहिले नै त्यो कलाकारहरूले चाहिँ यो कुरा चाहिँ यसले चाहिँ मलाई अप्ठ्यारो अथवा मैले गर्दा उहाँलाई अप्ठ्यारो पर्यो कि भन्ने कुरा चाहिँ याद गरिदिनुपर्छ।
हुन्छ, धन्यवाद। कुराकानी भयो। अब अघिदेखि हाम्रो अमृत दाईले दोहोरी भनिरहनु भएको छ। हुन्छ, पक्कै पनि हजुरहरू कुन भाकामा दोहोरी गाउनुहुन्छ? हाम्रो दर्शक श्रोता आतुर हुनुहुन्छ, दोहोरी सुरु गरिदिँदा हुन्छ। अमृत दाई।
मैले अघि नै भनेँ यो नमस्ते छ्याजालो झोरले है।
ल त नि म थोरै सुरु गर्छु। हुन त भाका हुन्छ हुन्छ, हजुरले सुरु गरे पनि ओके।
म सुरु गर्छु अनि दिदी गीत म सुरु गर्छु, त्यसपछि दिदीसँग दुई टुक्का मात्रै गाउँ।
ल अप्ठ्यारो पार्ने भयो नि त मलाई।
हे नेपालीमा रुख भनिन्छ इङ्ग्लिसमा टिरी, नेपालीमा रुख भनिन्छ इङ्ग्लिसमा टिरी, हाकिङ साहेबसँग चिनजान भयो एउटा टिकट फेरि, एउटा टिकट फेरि। हे दिदीसँग भेट भयो फेरि, छुट्ने हो भन्नुहोस् न केरी, नमस्ते छ्याजालो जोरले है।
झोरले है
ए तिमी आऊ नेपालगञ्जबाट, म आउँछु काठमाडौँबाट, एयरपोर्टमा ओर्ले ओर्ले है, ए भेटौँला एयरपोर्टमा ओर्ले है।
एयरपोर्टमा ओर्ले है, एयरपोर्टमा ओर्ले है।
ल अब राधिका दिदीको पालो छ है, उत्तर सुन्छौँ हामी।
त्यही त, यति राम्रो गायकसँग आउन पाए सँगै, हे यति राम्रो गायकसँग आउन पाए सँगै, नेपालगञ्जबाट काठमाडौँ आउँदा भएको छु म दङ्गै, भएको छु म दङ्गै, फेरि नि गीत गाउन जाउँला पिरती मिले त लाउँला, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ नेपालगञ्जबाट, म आउँछु भक्तपुरबाट, भेटौँला एयरपोर्टमा ओर्ले है। तिमी आऊ नेपालगञ्जबाट, म आउँछु काठमाडौँबाट, भेटौँला काठमाडौँकै एयरपोर्टमा ओर्ले।
हे काठमाडौँमा चिसो रहेछ नेपालगञ्जमा तातो, काठमाडौँमा चिसो रहेछ नेपालगञ्जमा तातो, तलमाथि प्लेन गर्यो गयो मेरो सातो, गयो मेरो सातो, ए नभन्नुहोस् कसैले तितो, दिदीको हाँसै छ मिठो, नमस्ते छ्याज्यालो जोरले है।
कति खतरा गएको।
तिमी आऊ नेपालगञ्जबाट, म आउँछु काठमाडौँबाट, भेटौँला एयरपोर्टमा ओर्ले है, ए भेटौँला एयरपोर्टमा ओर्ले है।
ल है दिदी, कडा आउनु पर्यो है।
कडा आयो अब। यति मेरो पिरतीमा यति मन रुन्न, यस्तो राम्रो झिल्के केटा डराइराख्नुहुन्न, डराइराख्नुहुन्न, यसरी आएको अहिले प्लेन त हल्लिन्छ कहिले, नमस्ते छ्याजलो झोरले है।
जय।
तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला एयरपोर्टमा ओर्ले है। तिमी आऊ नेपालगञ्जबाट, म आउँछु काठमाडौँबाट, भेटौँला एयरपोर्टमा ओर्ले है।
ल है, जित कसको है अमृत दाई?
अब चिया छानेको जानुपर्छ क्या अलिअलि त।
हुन्छ
ए घुम्न थाल्यो काठमाडौँको आकाशैको वन, घुम्न थाल्यो काठमाडौँको आकाशैको वन, पहिलोचोटि प्लेन चढे डराएको थियो मन, डराएको थियो मन, दिदीसँग भेट भएको पहिले, सँगै आ आज त जहिले, नमस्ते छ्याजालो जोरले है।
नमस्ते छ्याजलो झोरले है,
तिमी आऊ नेपालगञ्जबाट, म आउँछु काठमाडौँबाट, ए झरौँला एयरपोर्टमा झरे है, ए भेटौँला काठमाडौँ ओर्ले है।
भक्तपुरबाट भेटौँला काठमाडौँ ओर्ले है, भेटौँला एयरपोर्टमा ओर्ले है।
ओके,
हुन्छ दिदी, फर्काउनुहुन्छ कि अर्को भाकामा गाउनुहुन्छ कि?
अब त्यही त यो, त्यही त अब अन्याय होला, चिया छानेको
होइन अब
हजुर, पक्कै पनि।
पनि गाउन पाए हुन्थ्यो, तर अब मैले त्यति धेरै त जान्दिनँ चिया छानेको होइन, तर मलाई मन चाहिँ पराउँछु मैले चाहिँ है।
अघि नै हामीले एक एक टुक्का गाइसक्यौँ होइन, दिदीलाई सम्मान छ, धन्यवाद छ। यो दोहोरी भएपछि पुग्यो मेरो विचारमा।
एकदम पुग्यो।
अब अर्को दोहोरी हामी पछि गाउँला।
हो हो, उहाँले जित्नु भयो क्या।
राधिका दिदीले अघिदेखि मन गरिरहनु भएको थियो चिया छानेकोमा चाहिँ है भनेर, प्लिज दिदी सुरु गरिदिनुहोस्।
मैले चाहिँ हाम्रो अमृतले जित्नुभयो भनेर भनिरहेको छु क्या, नयाँलाई अमृतले जितेको चिया छानेको भनेर। ल उहाँले नै हान्नु पर्यो क्या।
ल हुन्छ,
होइन अमृत?
दुवैजनाको भाकामा दिदीले रुचाउनु भयो, अघिदेखि चिया छानेको भन्दै हुनुहुन्थ्यो, त्यो भएर प्लिज एक एक लाइन।
ए बोलीले हँसाउन कति जानेको, हे दोहोरीमा थाहा छ नि गोली छ दिदी हजुर, हँसिलो बोली छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
मेरो भन्दा कान्छोको झन् राम्रो छ होइन?
अब दोहोरीमा थाहा हुन्छ।
अनि ए चस्मा लाएको खुब ह्यान्डसम ठिटो छ मेरो भन्दा, कान्छोकै मिठो छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
हे पहिलोचोटि एयरपोर्टमा हिँडेको यही चस्मा नि दिदीले किनिदिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए यसै पनि यतै धाम बाँकी छ मेरो भाइले औँठी किन्दिन बाँकी छ चिया छानेको रित्तै छ बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
जानेको, ए बोलीले हँसाउन कति जानेको, निले हँसाउन कति जानेको।
यति राम्रो आफूले लाउने होइन।
ओके।
चस्मा देखाउने होइन। हुन्छ, दुवैजनाले निकै नै दुइटै भाकामा मिठो मिठो दोहोरी गाउनुभयो है। हुन्छ, अबको योजना के छ राधिका दिदी? अरू अन्य गीतहरू बजारमा आउँदैछन् कि?
हजुर, मेरो चाहिँ नक्कलेले हेरेको टोलाई नक्कले भन्ने बजारमा आउँदैछ। राजु परियार, आदरणीय दाई राजु परियार र मैले गाउँदैछौँ र धेरैवटा स्टेजमा पनि हामी सँगै जाँदैछौँ। अस्ति मात्रै म गोर्खामा थिएँ, राजु परियार र म, र अब फेरि हामी धादिङ जाँदैछौँ। त्यसपछि हाम्रो चाहिँ तुलसीपुर दाङको कार्यक्रम छ र स्वदेश विदेश सबै ठाउँमा चाहिँ माया गरिरहनु भएको छ सबैले र नयाँ पुराना सबैसँग जोडिने मेरो चाहिँ मन छ। त्यही भएर चाहिँ नयाँ गीतहरू धेरैवटा गीतहरू रेकर्ड गरेर अब चाहिँ हुन त अरूको गीत त गाइराखेको छु होइन, जस्तो अब मुयालाई भन्ने राम्रो चलिराखेको छ हाम्रो रोशन कुताल भाइको, त्यसै गरेर फुल फुल्यो भन्ने त्यो पनि राम्रो छ भइरहेछ। तर मेरो आफ्नै गीत पनि छिटै चाहिँ बजारमा लिएर आउँदैछु। र सबभन्दा त त्यही हो, अब नयाँ काम गर्दा पनि नगर्दा पनि अत्यन्तै धेरै माया पाएर ननस्टप हिँड्न पाइरहेको छु। यो चाहिँ सबभन्दा हाम्रो आदरणीय दर्शक महानुभावहरूको माया प्रेम हो होइन। यो माया अझै बढोस् भन्न चाहन्छु। आयोजकका सम्पूर्ण मेम्बरज्यूहरूलाई पनि सम्झिन्छु र हाम्रो लालीगुराँस परिवारलाई त सधैँभरि एकदम भेटघाट त छँदैछ हाम्रो।
हुन्छ हुन्छ, अमृत दाईको चाहिँ के छ अब नयाँ गीतहरू कतिको बजारमा आउँदैछन्? यो पछाडि कता कुन महोत्सवतिर जाँदै हुनुहुन्छ, अलिकति खुलाइदिनुहोस्।
नयाँ गीत आउँदैछ, एउटा गीत फुलफुले तोरी ढकमक्कै भन्ने, फुलफुले तोरी होइन, त्यो चाहिँ आइसकेको छ। अब अर्को गीत के छ भने पछ्यौरीको फुर्को, मलाई तिर्खा लागेको धेरै भयो तिम्रो जवानीको देऊ न एकै घुड्को भन्ने गीत बजाउन आउने क्रममा छ। अब यही हो, कार्यक्रममा हिँडिराखेका छौँ, थाहै हुन्न। अब अहिले हामी काठमाडौँ छौँ, भोलि नै आयोजकले फोन गरेर यता आउनु पऱ्यो, नआई भएन भने पनि हामी भोलि नै दौडिनुपर्छ, बेलुकै हिँड्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि अब देख्न यस्तो अब आदरणीय दिदीहरूसँग हामीले भेट्न पाइन्छ र देख्न पाइन्छ र भन्ने मान्छे सँगै सँगै हिँड्न पाउँदा त्यो जतिको भाग्यमानी को हुन्छ र, भाग्यमानी आफैलाई सम्झन्छु। त्यो हिसाबले गर्दाखेरि सम्पूर्ण दर्शक श्रोताहरू भगवान रूपी सबैलाई नमस्कार, नमन। त्यसै गरी आयोजक पुरै टिमलाई पनि धेरै धेरै धन्यवाद छ, अत्यन्तै माया गर्नुहुन्छ। त्योसँग सबै हामीलाई जति माया सपोर्ट गर्नुहुन्छ सबैलाई thank you so much. र लालीगुराँस.कमलाई पनि धेरै धेरै धन्यवाद छ यो सपोर्टको लागि।
कमल लगायत हाम्रो सम्पूर्ण टिमलाई।
हाम्रो कमल सरले अघि नै फोन गर्नुभएको थियो, कहाँ हुनुहुन्छ भनेको हामी नेपालगञ्जको एयरपोर्टमा, को को हुनुहुन्छ दिदीहरूमा, ओहो ल त्यस भए त हामी त एयरपोर्टमा आउँछौँ, नआई त हुँदै भएन भन्नुभयो, यहाँ आउनु भएको छ। सबै होल लालीगुराँस टिमलाई धन्यवाद छ।
हुन्छ, दुवैजनालाई विशेष धन्यवाद।
हस्, नमस्कार।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।